डिप्पा खानेपानीको घेराबाराको लागि हामी गाउँले दाजुभाइहरू भेला भएको।
दाजु आइपुग्नु भयो। ए म त नि हेर जाली जाली बोकाइमा परेँ।
खै मान्छे भेला भइएन। यस्तो छ है घेराबारा गर्नुको लागि।
गिटी कुट्ने उ ल्याउनु पर्ने थिएछ।
यो भिनाजुले गिटी धेरै मसिनो कुट्नुभयो। भिनाजुले पुरै बाँस थिचेर बिजोग
बुढापाकालाई चाहिँ एक दुई जम्मु जिउको व्यवस्था गर्ने भनेको क्या।
हुँदैन।
बुढा बुढा त अस्ति नै बाँडिहाल्यो।
यो पाप जेठाका मेहनत छ है।
हजुर पाकबोलै भन्नुभएको हजुर।
यो मुस्कान फेरि उस्दै
पानी देख्यो भन्दैमा सबै नखोतालौँ न, हामीलाई पुग्ने भयो क्या। अब फेरि उता बाहिरिन्छ यतिले भए जति
फेरि अर्को यता निकाल्ने अरे नि त, पानीको मुहान यता निकाल्ने अरे।
कता
ढुङ्गा ठुल्ठुलो कि सानो काका? यिनीहरू निकाल्नु नमिल्ने होला यो। यसलाई नै अब फेरि गाह्रो भयो, भत्काउनु दिँदैनन्।
ए डोक त अनि पुरै अनि 3 फिट भन्दा पनि धेरै भयो, 2 मिटर।
पहिलाकै पुरानोकै अरू ठाउँ
यता
मैले माथि त्यो
धमाधम गिटी कुटाइ हुँदैछ। घेराबारा अब सुरु हुन लाग्यो। पिलरको काम सुरु हुन लाग्यो। मसलाको लागि रेडी भइसक्यो। सिमेन्ट नआएर कल गर्दै हुनुहुन्छ हाम्रो मामाहरू।
मामा चाहिँ कालै मामा ठिक भनेको यो
सबै आफ्नो आफ्नो तालमा छन् है।
शेरबहादुरको पालोमा आएको, शेरबहादुरले गर्दाखेरि आएको यो पानी नभए नआउने। मान्छेले त साह्रै खान्थ्यो होला नि, तर उनले गर्दाखेरि आएको है।
लच्छे
शेरबहादुर भनेको मिन होइन,
उनले चाहिँ त्यति बेला तेजबहादुर बस्नेत सभापति थिए। मान्छेले हरेक भन्छ मैले गरेको भन्लान् होइन, तर खास गरी चाहिँ शेरबहादुरले गरेको है।
पानी सफा हुँदैछ। यस्तो छ हाम्रो खानेपानीको अवस्था। अब यसलाई साफसफाइ गर्ने बाँकी छ।
यता गरिसकेको
यता चाहिँ गरिसकियो। काकाको धेरै हात छ आज यो साफ गर्नुमा चाहिँ।
एकदमै ठुलो भूमिका उहाँको छ है।
सबसे बिग बिग हेन बिग हेन।
बिगेन लामो मान्छे पनि हुनुहुन्छ, माथिबाट भेटिहाल्नुहुन्छ।
अब
हेर्नु त पानी प्याङ्ग झरिरहेछ के।
सानो मान्छे को छ?
ल छे चिरिक्कको, यही त चिरिक्कको।
सबै
हो ठिक्क त बस्छ नि, अट्दछ नि त
हाम्रो अध्यक्षज्यूले आज भाले खोज्दै हुनुहुन्छ। अब कतिखेर ल्याउने हो?
यतिखेर आधी भइसक्थ्यो।
झाप्जो भइसक्यो त नि यो। यो सरप चाहिन्थ्यो होला अघि।
पर्दैन हजुर, सरफ त
ए सरप
पानी कति राम्रो छ, किन चाहियो सरफ?
यहीँबाट अलिक राम्रो बनाएर यहीँ।
बासी नै यस्तो हो नि त। अघि चाहिँ फेरि यहाँबाट बगेको पानी खाइरहेको थियौँ है हामीले। ए झार जङ्गल हेर्नुहोस् त, राम्रो राम्रो राम्रो। यहाँ नबारेको रहेछ, यहाँबाट चुहेर यहाँबाट झरेर के यहाँ पहाडमा झऱ्यो, यहाँबाट यहाँ ट्याङ्कीमा पस्ने रहेछ के। कति सफा खाएको थियौँ रहेछ भन्ने यहीँबाट देख्न सकिन्छ कि बाबा लियो लागेको पानी पिलरको लागि दुलो। ए हाम्रो गोडे अन्तरे र हाम्रो अङ्कल चाहिँ चक्क बसेर आराम गरिराख्नु भएको छ। हाम्रो भुवनको बुबाले चाहिँ के गर्दै हुनुहुन्छ? कहाँ गयो बुढा?
डाइरेक्ट घुसाउनु भए गएर पाइप ल्याउनु नि त।
फेरि त्यसो गर्दा पनि यहाँ पानी आउँदैन होला कान्छ, एक धारा पानी चाहिन्छ। यो विरोधको कुरो गर्नु
यहाँबाट हात
होला।
छोरी गाउँ सानो डुम्रे सानो डुम्रे गाउँ सम्बन्धी हतियार छ, बाटो जलसम्म एक हतियार छ।
यता आउनु न दाइ, तपाईँ यता आउनु न,
16 महिना त भयो गनाएको चाहिँ होइन है यो।
बनायो।
बुहारी त खान्छिन् होइन?
सुर्ती चाहिँ गाडीमा खायो भने चाहिँ मलाई पनि मन पर्दैन।
ढुङ्गा फुटेको छ भनेर पनि मलाई
त्यो टाउको दुख्ने चाहिँ फेरि 15 पाती वर्षको 15 पाती सुर्ती खान्छ।
हाम्रो घेराबार चाहिँ यस्तो भयो फिनिसिङमा चाहिँ। यो खानेपानीको यो हाम्रो मुख्य ट्याङ्की हो यो चाहिँ हाम्रो। यो घेराबार यस्तो छ,
पोलेर दामी भयो होला है डह्रो।
सबैमा इनामेल हालेर रङ हालेर चाहिँ नि सियोले नखाओस् भन्नुको उसले गर्दा इनामेल हालेको रहेछ। चडक्क यति हालियो घेराबारा। घामले अलिकति राम्रो देखिएन,
हालेपछि राम्रो देख्यो नि त है।
धेरै सफा पनि भयो।
साफसफाइ
हाम्रो इन्जिनियर साहबले हेर्दै हुनुहुन्छ त्यहाँ कस्तो हो के हो भनेर। उहाँले चाहिँ एकदम फलाम पनि छोएरै थाहा पाउनुहुन्छ क्या, ओरिजिनल डुप्ली।
गजब खतरा पुगेछ।
उहाँ चाहिँ त्यस्तो हो।
यति भयो, अब फोहोर पानी खानु पाइएन।
अनि यसकै मुहान चाहिँ हामी अब सरर तल सानोमुले फुचारसम्म पुऱ्याएको छौँ। अनि यो घेराबारा लगिसकेपछि पानी अलिकति कम हुन्छ, सानो भएको कारणले गर्दाखेरि यो चाहिँ गाईबस्तुले खाउन् भनेर चाहिँ हाम्रो खानेपानीले यो भित्र एउटा आहाल पनि बनाइदिएको छ। यो चाहिँ हामीले बनाएको हो। यो त अब सरसफाइ छैन आजभोलि, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बनाएको हो। यो लगभग 3-4 वर्ष भयो होला बनाएको चाहिँ। यहाँ चाहिँ वस्तुलाई पानी खुवाउनको लागि, भैँसी आहाल सुत्नको लागि पनि, र यहाँबाट उता खेततिर पनि पानी लान सकियो जमाएर, यस्तो बनाइएको छ त्यस्तो।
पानी पनि जमिएको छ।
अनि खेत चाहिँ यतापट्टि छ, खेत चाहिँ यतातिर छ। यो नेपालीहरूको खै कसको भित्र खेतहरू पनि छन् है। ल भिडियो हेरेर सब्सक्राइब र लाइक गर्नु चाहिँ नबिर्सिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो राम्रो कमेन्ट सेयर गरिदिनु होला प्लिज। Thank you. Next भिडियोमा भेटौँला।